नेपालमा आमूल परिवर्तनका लागि जनयुद्धको ऐतिहासिक पहल भएको आज 30 वर्ष पूरा भएर 31 वर्षमा प्रवेश गरेको छ। यस ऐतिहासिक दिनमा सबभन्दा पहिला त म युगान्तकारी परिवर्तनको निम्ति आफ्नो प्राणको आहुति दिने जनयुद्धका ती महान शहीदहरू प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै बेपत्ता योद्धा र घाइते अपाङ्गहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। यो वर्षको जनयुद्ध दिवस हामीले नेपाली क्रान्तिको केन्द्रीय किल्लाको रूपमा, आधार इलाकाका रूपमा यहाँका हजारौं शहीदहरूले रगत बगाएको भूमि रुकुम पूर्वबाट मैले यो सम्बोधन गर्दैछु। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। मेरो लागि रुकुम पूर्वमा आएर जनयुद्ध दिवस मनाउँदै गर्दा हिजोका ती सबै स्मरणहरू ताजा भएर आएका छन्। हामी हिजो यिनै डाँडा पाखा पखेराहरूमा धेरै किसिमका चुनौतीको सामना गर्दै जनयुद्धलाई निरन्तर अगाडि बढाउने काम गर्यौं। यहीँका जनतासँग बसेर उनीहरूकै दुःख सुखसँग चाहिँ समेटिएर हामी अगाडि बढ्ने संकल्प गर्यौं। यहीँका जनता, आदिवासी, जनजाति, दलित, महिला, सबै उत्पीडित वर्ग समुदायको उत्प्रेरणाबाट हामीले ऊर्जा प्राप्त गरिराख्यौं। आज 30 वर्ष पुगेर 31 वर्षमा आउँदा फेरि एकचोटि यहीँका जनतासँग, यहीँका आदिवासीहरूसँग, दलितहरूसँग, महिलाहरूसँग, किनकि यति धेरै वीरताका कृतिमान छिपेका छन्। अहिले हामी जो संघीय लोकतान्त्रिक गणतन्त्रमा छौं, मानिसहरूले सायद गहिरो गरी जनयुद्धले कायम गरेको ऐतिहासिक कृतिमानलाई आत्मसात गर्न सकेका छैनन्। यहाँका गरिब, महिला, दलित, आदिवासी, जनजाति सबैले रगत नबगाएको भए, धेरै किसिमका चुनौतीको सामना गरेर त्यस्ता कृतिमान कायम नगरेको भए आज हामी गणतन्त्रमा हुने थिएनौं। हामी समावेशी र समानुपातिको जो मान्यता स्थापित गरेका छौं, त्यो युगान्तकारी मान्यता स्थापित हुने थिएन। त्यसकारण आज यो ठाउँमा आउँदा म अलि बढी भावुक, अलि बढी संवेदनशील, गर्व बोध यी सबै एकैसाथ भएको महसुस गरेको छु। र यहाँ आएर हामीले एउटा नयाँ संकल्प गर्नु छ। यसपटकको जनयुद्ध दिवस हामी त्यस्तो बेलामा मनाउँदैछौँ जति बेला राष्ट्र निकै अप्ठ्यारो र असहज परिस्थितिबाट गुज्रिएको छ। खास गरी जेनजी आन्दोलन र त्यसपछिको विध्वंस हामीले जे देख्यौं, राष्ट्र निकै अप्ठ्यारोमा, असाधारण परिस्थितिमा छ। हामीले 84मा गर्ने भनिएको चुनाव हामीले 82मै गर्नुपर्ने अवस्था आइलागेको छ र अहिले देश निर्वाचनतिर गएको छ। हामी सबैले त्यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित होस् भनेर मेहनत गरिरहेकै छौँ। त्यस्तो बेलामा हामी जनयुद्ध दिवस मनाउँदैछौँ र यो ऐतिहासिक सन्दर्भमा म आम नेपाली जनतासँग, सबै दिदीबहिनी दाजुभाइहरू जो देशभित्र छन् या देश बाहिर विश्वका कुनै पनि कुनामा रहेका नेपालीहरूसँग पनि अपिल गर्न चाहन्छु, यो संकटको घडीमा हामीले फेरि इतिहासका ती गौरव र इतिहासका ती कृतिमानहरूबाट हामीले प्रेरणा लिनु छ र राष्ट्र जोगाउन र जनताको सुशासन र समृद्धिको आकांक्षा पूरा गर्न फेरि एकचोटि नयाँ संकल्पसहित नयाँ अभियानमा हामी अगाडि जानु छ। मैले रुकुम पूर्व आउँदा या यहाँको हामीले क्रान्तिको केन्द्रीय आधार इलाका रुकुम, रोल्पा, जाजरकोट, सल्यान जस्ता जिल्लाहरूमा आउँदै गर्दा र अहिले म रुकुम पूर्वको उम्मेद्वारको रूपमा पनि खडा हुँदा साँच्चै नै एउटा नयाँ ऐतिहासिक जिम्मेवारी बोध भएको छ। समाजवादको नयाँ यात्रा सुरु गर्ने संकल्प यहीँबाट फेरि यहीँको जनतासँग, यहीँका शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते अपाङ्ग, यहाँका सबै जनजाति र दलितहरू, महिलाहरू सबैसँग हिजो जसरी एउटा चाहिँ उद्घोष सहित, एउटा उत्प्रेरणा सहित, एउटा संकल्प सहित अगाडि बढेका थियौँ, आज देशलाई फेरि त्यस्तै संकल्प, त्यस्तै दृढता र त्यस्तै अभियानको खाँचो परेको छ। नयाँ सन्दर्भमा हामी पक्कै पनि शान्तिपूर्ण ढंगले त्यो अभियान, समाजवादको अभियान, फेरि एकचोटि राष्ट्र बचाउने अभियान, फेरि एकचोटि नेपाली जनताको आत्मसम्मान र आत्मनिर्णयको अधिकारको रक्षा गर्ने अभियान चलाउनु छ। मैले रुकुम पूर्व आएर जनयुद्ध दिवसको सन्दर्भमा तपाईहरुको अगाडि यो कुरा गर्दै गर्दा त्यही संकल्प बोकेको छु। मलाई विश्वास छ हामीले क्रान्तिको यो केन्द्रीय किल्लाबाट देशभरिको निम्ति देशभरिका सबै शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग र आम जनतामा एउटा नयाँ प्रेरणा, नयाँ ऊर्जा फेरि क्रान्तिको यो किल्लाले दिनेछ भन्ने विश्वास सहित फेरि एकचोटि जनयुद्ध दिवसको उपलक्ष्यमा सम्पूर्ण देशभित्र र बाहिरका नेपालीहरूप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।